नमस्कार। ल, लोकसेवा प्री क्वालिफिकेसन सिरिजको डे 24मा आइपुगेका छौँ हामी। आज हामी एउटा यस्तो टपिकमा कुरा गर्दैछौँ जहाँबाट एमसीक्यू आउने लगभग अलमोस्ट ग्यारेन्टी छ, सार्वजनिक खरिद।
हो, यो टपिक यस्तो हो नि जहाँबाट लोकसेवामा एक वा दुईवटा एमसीक्यू त पक्का नै हो। आजको यो छोटो एनालिसिसमा हामी एक्जाममा आउने हाई प्रोबेबिलिटी कुराहरू मात्र हेर्छौँ। सो एकदमै ध्यान दिएर सुन्नुहोला है।
ल, अब सिधै कामको कुरा गरौँ। हामी थ्योरी स्योरीमा जाँदैनौँ, सिधा एमसीक्यूमा के सोधिन्छ र कसरी सोधिन्छ त्यसमै फोकस गर्छौँ।
सार्वजनिक खरिद ऐन 2063ले सार्वजनिक खरिदलाई कसरी डिफाइन गर्छ त? सिधा भाषामा भन्दा यो एउटा प्रोसेस हो जसबाट सरकारी निकायहरूले सामान किन्ने, कन्सल्टिङ सर्भिस लिने, अरू सेवा लिने वा कुनै निर्माणको काम गराउने गर्छन्। यहाँ ध्यान दिनुहोस् है, अप्सनमा यिनै शब्दहरू खेलाएर झुकाउन सक्छ।
ल, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, एमसीक्यू कहाँबाट बन्छ त? खासमा यी दुईटा कुरा दिमागमा राख्नुहोस्, सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064। क्वेश्चन जति पनि आउँछ, प्राय यिनै दुईको वरिपरि घुम्छ।
यहाँबाट एउटा एकदमै कमन एमसीक्यू प्याटर्न बन्छ। एकछिन सोच्नुहोस् त, खरिदको ए टु जेड रेस्पोन्सिबिलिटी कसको होला? लेखा प्रमुखको वा स्टोर किपरको? के होला?
हो, यसको सही उत्तर हो सार्वजनिक निकायको प्रमुख। यो एउटा क्लासिक ट्र्याप हो। धेरैजनाले लेखा प्रमुख वा अरू कसैलाई सोच्नुहुन्छ, तर होइन। याद राख्नुहोस्, अन्तिम जिम्मेवारी, the ultimate responsibility, सधैँ सम्बन्धित पब्लिक एन्टिटीको हेडकै हुन्छ।
ओके, जिम्मेवारी त प्रमुखको भयो, तर मोनिटर चाहिँ कसले गर्छ त? यो काम सार्वजनिक खरिद अनुगमन कार्यालय अर्थात् पीपीएमओले गर्छ। यो पनि एक्जाममा सोधिरहने अर्को इम्पोर्टेन्ट फ्याक्ट हो।
ल, अब आयो सबैभन्दा इम्पोर्टेन्ट पार्ट, जहाँबाट डिरेक्ट क्वेसन आउँछ। यो टेबललाई दिमागमा ट्याटु नै बनाउनुहोस्। पहिलो, सिल्ड कोटेसन। यसको लिमिट हो 20 लाखसम्म। दोस्रो, कन्सल्टिङ सर्भिसेस, सोझै खरिद गर्दा यसको लिमिट छ 5 लाखसम्म। तेस्रो, उपभोक्ता समिति मार्फत काम गराउँदा सीमा हो 1 करोडसम्म। र अन्त्यमा, यदि 20 लाखभन्दा माथिको खरिद हो भने राष्ट्रिय स्तरको बोलपत्र, मतलब नेसनल बिडिङमा जानुपर्छ। यी नम्बर्सहरू एकदमै महत्त्वपूर्ण छन्।
ल, अब एउटा यस्तो कुरा जहाँ 90% स्टुडेन्टहरू कन्फ्युज हुन्छन्। इक्जाममा फसाउने ठाउँ नै यही हो, ध्यान दिनुहोस् है।
उपभोक्ता समितिको सीमाबारे पुरानो किताबहरूमा वा कतै कतै 10 करोडसम्म भेटिन सक्छ, तर एब्सोल्युटली होइन। अहिलेको लेटेस्ट प्र्याक्टिस र संशोधन अनुसार यो सीमा 1 करोड नै हो। सो एक्जामको लागि सधैँ लेटेस्ट अपडेटलाई फलो गर्नुहोला। यस्तो कुरामा क्लियर हुनुपर्छ।
ल, अर्को एउटा एकदमै इम्पोर्टेन्ट नम्बर जुन बारम्बार सोधिएको छ, स्वदेशी वस्तुलाई कति प्रतिशतसम्म प्राथमिकता दिन सकिन्छ? यसको उत्तर हो 15%। यसको मतलब के हो भने यदि नेपाली सामान विदेशीभन्दा 15%सम्म महँगो छ भने पनि नियमअनुसार स्वदेशी सामान नै किन्नुपर्छ। यो नेसनल प्रडक्टलाई प्रमोट गर्नको लागि हो।
ल, अब जति पढ्यौँ त्यसलाई टेस्ट गर्ने बेला भयो। रेडी हुनुहुन्छ? केही प्र्याक्टिस क्वेसन्स हेरौँ है त।
पहिलो प्रश्न, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायमा खरिद कार्यको लागि अन्तिम जिम्मेवार को हुन्छ? अप्सनहरू छन् ए लेखा प्रमुख, बी सार्वजनिक निकायको प्रमुख, सी स्टोर प्रमुख, डी पीपीएमओ। ल, सोच्नुहोस् है। 3, 2, 1।
यसको सही उत्तर हो बी सार्वजनिक निकायको प्रमुख। याद छ, हामीले अघि के भनेका थियौँ? पीपीएमओले मोनिटर मात्र गर्छ, तर रिस्पोन्सिबल त हेड नै हुन्छ।
ल, दोस्रो प्रश्न। सोझै खरिद विधिबाट परामर्श सेवा खरिद गर्दा अधिकतम लागत अनुमान कति हो? अप्सनहरू ए 10 लाख, बी 20 लाख, सी 5 लाख, डी 1 करोड। फेरि 3 सेकेन्ड सोच्नुहोस्। 3, 2, 1।
सही उत्तर हो सी 5 लाख रुपियाँ। यो अङ्क घोक्नुहोस् है। कन्सल्टिङ सर्भिसेसको लागि डिरेक्ट पर्चेसको लिमिट 5 लाख। Very very important.
ल, अब आजको सेसनलाई पाँचवटा बुँदामा ऱ्याप अप गरौँ। यो पाँच कुरा याद भयो भने यो टपिकबाट क्वेसन छुट्दैन।
यो पाँच कुरा याद राख्नुभयो भने यो विषयबाट आउने एमसीक्यू पक्का सिक्योर हुन्छ। 1. मुख्य कानूनहरू, ऐन 2063 र नियमावली 2064। 2. सम्पूर्ण जिम्मेवारी, सार्वजनिक निकायको प्रमुख। 3. अनुगमन गर्ने निकाय, पीपीएमओ।
4. महत्वपूर्ण सीमाहरू। परामर्श सेवाको लागि सोझै खरिद 5 लाख, सीलबन्दी दरभाव पत्र 20 लाख। र 5. स्वदेशी वस्तुलाई प्राथमिकता 15%। That's it.
यो त भयो डे 24। डे 25को लागि रेडी हुनुहोला। त्यसको लागि हामीलाई फलो गर्न नबिर्सनुहोस्। रिभिजनको लागि यो सामग्री सेभ गरेर राख्नुहोला र थप फ्री मटेरियल्स, फ्ल्यास कार्ड्स र मक टेस्टहरूको लागि www.loksewa.online visit गर्नुहोला। तयारीमा जुटिरहनुहोस्। धन्यवाद।